www.majjakotv.com रमाइलो छ।
तपाईँलाई के राम्रो लाग्यो? के राम्रो लाग्यो? के राम्रो लाग्यो?
मलाई चाहिँ यो समाजमा घटेको घटनाहरू छ नि, जस्तो कि अब प्रत्यक्ष गरेर पनि गर्न नसक्नेहरूले होइन, जस्तो पुलिसहरूले पनि गर्न नसकेको होइन, प्रत्यक्ष वर्दी लगाएर पनि गर्न नसकेको कामहरू चाहिँ अप्रत्यक्षबाट चाहिँ गरेर देखाउनु भयो उहाँले। उहाँको आफ्नो राम प्यारी रूप लुकाएर रामको एउटा उयो गरेर उहाँले देखाउनु भयो एउटा समाजमा घटेको घटनाहरूलाई होइन। त्यो नै मलाई एकदमै मन छोयो।
के त्यो चाहेको कुरा पुरा भयो आज?
मलाई चाहेको दिदीहरू जस्तो थियो होइन, आम युवाहरू होइन, जुन प्रकारले मन पराइदिनु भएको छ फिल्म, ओ my God, एकदमै खुसी लागेको छ।
के भन्नुभयो, के भन्नु भएको छ त दर्शकहरूले?
दर्शकहरूले के मन पर्यो दिदी?
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, मेरो बेस्ट दिदीको फिल्म थियो, एकदमै मन पर्यो मलाई।
सबैभन्दा मन परेको कुरा के हो फिल्मको?
मलाई सबैभन्दा मन परेको कुरा दिदीको फाइट हो।
के भन्नुहुन्छ?
एकदमै खुसी लागेको छ होइन। जस्तो गोपी कृष्णमा पनि तपाईँको काठमाडौँको सबै हल, भने काठमाडौँ बाहिरको त रिपोर्ट बुझ्न पाएको छैन अहिलेसम्म होइन। हरेक हल जस्तो दुइटै हल हाउसफुल, हरेक जस्तो शनिबारको या चाहिँ फेस्टिभलको नै कलेक्सनहरू भइरहेको छ। दर्शकहरूले अत्यधिक मन पराउनु भएको छ होइन, एकदमै खुसी लागेको छ मलाई चाहिँ।
पुरुषको दाँजोमा तपाईँको फिल्म हेर्न महिलाहरू बढी आउनु भएको हो?
महिला सबै महिला पुरुष सबैजना बराबर।
के भन्नु भएको छ? त्यो भिडले तपाईँलाई नियन्त्रणमा लिएर एकदमै चाहिँ बधाई दिइरहनु भएको थियो।
हजुर,
त्यो भिडमा बसिरहँदाखेरि तपाईँको त्यो मेहनत सफल भयो जस्तो लाग्यो, के लाग्यो तपाईँलाई?
मैले देखेको सपना या मैले चाहिँ जे सोचेको थिएँ त्यो नै भयो होइन। जुन मैले चाहिरहेको थिएँ, रेखा फिल्म्सबाट बनेको फिल्ममा जहिले पनि दर्शकको साथ पाइ नै रहेको छु। यो साथ मेरो लागि एउटा साक्षात भगवान्को साथ भएको मैले बुझेको छु।
जस्तो त्यहाँनिर धेरैवटा फिडब्याकहरू पायो, सबैभन्दा मजाको फिडब्याक चाहिँ कुन लाग्यो तपाईँलाई?
एकदम के अरे राम बनेको मन पराउनु भयो होइन, जुन प्यारीको रूप लुकाएर राम बनेर आउनुभयो, त्यस्तै हुनुपर्छ नारी भनेको। हामीले चाहिँ धेरै कुरा सिक्ने मौका पायौँ भनेर।
सबै चाहिँ के छ यो भिडलाई हेर्दा तपाईँ सफल हुनुभएको लागिरहेछ तपाईँलाई?
मलाई सफल भन्दा सफल असफल भन्दा पनि दर्शकहरूले मैले बनाएको चलचित्रलाई एकदम मन पराइदिनु भयो होइन। जुन उत्साह, जुन मायाले दर्शकहरू हेरिरहनु भएको छ, पक्कै पनि खुसी हुने कुरा नै छ।
अब दर्शकले के भन्नु भएको छ त? सबिर श्रेष्ठको निर्देशकीय पक्ष राम्रो छ वा रेखा थापाको काम चाहिँ राम्रो छ वा के राम्रो छ भन्नु भएको छ?
होइन, त्यस्तो भन्नुभन्दा पनि एउटा समस्त मतलब कम्प्लिट चलचित्रलाई उहाँले एकदम मन पराउनु भएको छ, रेखाजीको क्यारेक्टरलाई होइन। सिङ्गो उहाँले चाहे रेखा थापा मन पराओस्, चाहे फिल्म मन पराओस्, चाहे त्यो फिल्मको गीत सङ्गीत या फाइट जेसुकै मन पराओस्, त्यो निर्देशकीय विधाभित्र नै पर्छ। त्यस कारणले चलचित्रको हरेक चिज जुन चिजलाई मन पराए पनि म आफूलाई सफल भएको मान्छु।
अनि त जस्तो अब यति बेला मजाको टिभीमा हुनुहुन्छ तपाईँ, मजाको फिडब्याक चाहिँ कस्तो पाउनुभयो के?
हजुर, मजा मजाको फिडब्याक चलचित्र मैले दर्शकहरूसँग बसेर पनि हेरेँ होइन, हेर्ने मौका पाएँ। एक्लैले धेरै पटक हेरिसकेँ, आज पहिलोचोटि मैले दर्शकहरूसँग बसेर चलचित्र हेर्ने मौका पाएँ। उहाँहरूको ताली, उहाँहरूको सिठी नै मेरो लागि धेरै ठुलो अमूल्य उपहार जस्तो लाग्यो।
भनेपछि वर्ष 2072को अन्तिममा आएर चाहिँ तपाईँ एउटा सफल निर्देशक साबित भएको हो।
अब म आफैले आफूलाई सफल भन्नुभन्दा नि मेरो चलचित्रलाई दर्शकहरूले सफल पारिदिनु भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
www.majjakotv.com रमाइलो छ।